किन आउनुभयो त?
नमस्ते गुरु। म चाहिँ मेरो छोरी कृपा पौडेललाई चाहिँ हजुरले चाहिँ अब यहाँ हेरिदिनु भएर नानीको भविष्यवाणी, भूत भविष्य सबै कुराहरू भनिदिनु भएर चाहिँ नानी सफल भइन्। नानीलाई होम होमादि गराइदिनु भयो, नानीलाई बुट्टी लगाइदिनु भयो, सबै कुरा गरिदिनु भएर चाहिँ नानीको सफल भयो, विदेशको प्रोसेस सफल भयो।
हजुर। हजुर।
त्यो भएर चाहिँ मलाई चाहिँ पुरा भर विश्वास भएर म चाहिँ हजुरलाई हजुरको टिकटक हेरेर टिकटकबाट पत्ता लगाएर चाहिँ।
हजुर। अहिले कृपा कहाँ? जापान।
हजुर, अहिले मेरो छोरी चाहिँ जापान पुगेकी छ।
यहाँ आएर होमन गराएर टोकियो हो?
हजुर, नानी टोकियो हो।
हजुर।
नानी अहिले जापान।
हजुर। घर चाहिँ कहाँ अरे हजुरको?
मेरो घर रसुवा, रसुवा डाँडा गाउँ,
कुन ठाउँ? हजुर, कुन गाउँपालिका कि नगरपालिका?
उत्तर गया गाउँपालिका 2, डाँडा गाउँ।
हजुर, डाँडा गाउँ। अब फेरि कान्छी छोरी लिएर आउनुभयो आज।
हजुर, मेरो कान्छी छोरीको चाहिँ पढाइहरू अलि लो भएको कारणले र मेरो छोरीलाई हजुर
जेठी जस्तै ट्यालेन्ट बनाएर त्यसलाई पनि बाहिर पठाउने कि यहीँ जागिर खुवाउने कान्छीलाई?
अब हजुरले गुरु जे गर्न सक्ने मलाई।
यही नेपाल सरकारको थाहै जागिर खुवाउँला, जेठी बाहिर कान्छी यहाँ गराउँला।
हजुर हजुर, आफूलाई साथी राखेर भयो भने सफल हुन्छ भनेर मलाई भर विश्वास।
हजुर, साथी चाहिन्छ तपाईँहरूलाई, सफल हुन्छन्। अरूलाई के भन्न चाहनुहुन्छ रसुवावासीलाई? यहाँ आएर कस्तो लाग्यो हजुरलाई, कति विश्वास लाग्यो?
म चाहिँ जति पनि अब यस्तो अप्ठ्यारो परिरहनु भएको जो जति हुनुहुन्छ होइन, आफ्नो भनौँ न सबै कुराहरू बिग्रेर लथालिङ्ग भएर बस्नुभएकोहरू जो जति हुनुहुन्छ उहाँहरू सबैजना एकपटक चाहिँ यहाँ गुरुकोमा आएर आफ्नो भविष्य सबै भूत भविष्य वर्तमान सबै कुराहरू हेराएर सबै कुराहरू बुझेर विश्वासका साथ उहाँले गरेको काम सबै सफल हुन्छ।
हजुर। हजुर।
यी सबै कुराहरू हेरेर चाहिँ आफ्नो ऊ बनाउन चाहनुहुन्छ भने सबैजना आउनुहोला। म भन्न चाहन्छु गुरुको कन्ट्याक्ट नम्बर पनि दिइरहनु भएको छ गुरुले।
हजुर। हजुरको शुभ नाम के?
मेरो दुर्गा पौडेल।
ए, दुर्गा पौडेल।
हजुर,
श्रीमान पनि आउनु थियो कि एकचोटि यहाँ?
छैन, मेरो हस्बेन्ड बाहिर हुनुहुन्छ।
छैन। ए, विदेश। कुन ठाउँ?
हजुर, दुबई दुबईमा हुनुहुन्छ।
ए, दुबई। हजुर हजुर। यहाँ छोरी र तपाईँ हो क्या फर्स्ट हेराउन आएको?
हजुर, म पहिलोपटक मेरो नानीले चाहिँ टिकटकहरूबाट कता कता साथीहरू मार्फत कहाँबाट पत्ता लगाएर नानी आएपछि नानीले मलाई एकपटक ल्यायो, दोस्रो पटक नानीको सबै गरिसकेपछि नानी सफल भएपछि त्यसपछि मलाई नानीले ममु अन्त कतै नजानु होला, मलाई बुवाको 100% विश्वास छ, बुवाले गरेको काम सफल हुन्छ र एकपटक मेरो लागि पनि प्लस मेरो बहिनीको लागि पनि केही सल्लाह सुझाव बुवाले केही गरेर बुवा बहिनीको लागि राम्रो हुन्छ, त्यहाँ पुगिदिनुहोस् भनेर चाहिँ म चाहिँ आएको।
हजुर। हजुर। धन्यवाद हाम्रो दुर्गा पौडेलजीलाई। आदरणीय मित्रवर्गहरू, उहाँकै मुखबाट सुन्नु भएको छ। यदि उहाँकी छोरी र उहाँ पोहोर हो क्या हेराउन आएको, एक वर्ष पहिला आएर हेराएर ग्रह कटाएर अहिले जापान टोकियो गएर छोरीले मम्मीलाई, मम्मी कहीँ नजानुहोस्, हरिहर खरेल ज्योतिष बुवा मेरो बाउ पनि बनाइछ मलाई, धर्म बुवा, यहाँ आउँदा आउँदै त्यही बहिनीलाई लानुहोस् भनेर आज दुर्गा म्याडमले लिएर आउनुभयो।
हो, मङ्सिरमा।
तपाईँहरू पनि आउन चाहेमा ज्योतिष हरिहर खरेल काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाट भगवान कृपा मार्गमा ब्रेन आर्ट स्कुल नजिकै तपाईँहरूलाई स्वागत छ। मेरो दुईटा मोबाइल नम्बर 9851090545 र 9767345438, 9767345438मा कल गरेर आउन सक्नुहुनेछ भन्दै हाम्रो दुर्गाजी र म बिदा हुन चाहेँ।